सबै हामी हजुर, माटो, नमस्ते।
माटै हो। नमस्ते।
हजुर, भएर म चाहिँ एकदमै माटोलाई माया गर्ने हो।
उहाँको सङ्घर्ष, उहाँको जुन त्यो पीडा, एक प्रकारको पीडाको भोगाइबाट उठेको एउटा माटोप्रतिको माया लागेर, देशप्रतिको माया जागेर।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी धरान 5 को यो तल्लो देउरालीमा आइपुगेका छौँ साथीहरू। यो जेन्जी स्मारक पार्क बन्ने स्थानमा, जहाँ चाहिँ आज श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष चुनाव प्रचार प्रसारमा चाहिँ नि आइपुग्नु भएको छ। घर दैलो गर्नको लागि आफ्नो चुनाव
अगाडि अगाडि गर्नु देखाउनु भनेको होइन।
चिन्ह चाहिँ नि बुझाउनको लागि यति बेला उहाँ आउनुभएको छ।
के मैले उनीहरूलाई ए ल, यहाँ मैले यहाँ भोट मागिसकेँ, अब के देखाउनु पर्ने यता भनिहाल्नु ल। सबैजना नलाग्नु, एकजना मात्रै लाग्दा हुन्छ। कसरी अब यता अर्को चाहिँ यता आउनु। त्यो स्ट्याम्प प्याड यता हेर्नुहोस्, माटो माटो दुईटा पत्र हुन्छ है, दुईटा हुन्छ। कसरी भोट हाल्ने खालि यहाँ सिकाइहाल्छु। चुनाव चिन्हमा मलाई चिन्नुहुन्छ नि? चिन्छु। हस्, धन्यवाद है। अन्यत्र नजाओस् है भोट है त। धन्यवाद, नमस्ते। ल ल, अब मैले को कसलाई भने तिमीलाई भने अब अर्को त्यहाँ दुईजनाले गर्दैछ, दुईजनाले गर्दैछ।
को कोलाई एजुकेसन दिएको उनीहरूले गर्नु न।
अब यहाँ
ल साथीहरू, यति बेला
है त। ल धन्यवाद। ल हिँड्नु पर्यो तपाईँहरू है, हिँड्नु पर्यो। ल ल हिँड्नु तल यता आउनु न,
ल हुन्छ हुन्छ ल हुन्छ, ठिकै छ, धन्यवाद।
नलाउने लाउँदै नलाउने कि आज नलागो?
हुन्छ, नलाउने। म त जान्थेँ नि त अस्ति अस्ति त भ्याउँदा, अहिले भ्याउँदिनँ पसलले गर्दा।
ल त्यो तपाईँले हिँड्नु, तपाईँ चाहिँ
कि हिँडेको पनि हो,
हिँड्नुपर्छ नि, नहिँडेर के गर्नु?
हिँडेको पनि हो।
हाम्रो टिमले के गर्दैछ, स्टिकर टिम के गर्दैछ है? आउनु आउनु, स्टिकर टिम सर लाग्नुपर्छ हजुर। आउनु न त यता। बहिनी, चुनाव चिन्ह के हो?
यति बेला यो नजिकै जेन्जी स्मारक पनि बन्दैछ यही ठाउँमा। तपाईँहरूलाई ठ्याक्कै लोकेसन भन्नु पर्यो भने त्यो स्थान रहेको छ।
माइकिङ गर्ने
ल यति बेला उहाँलाई पर्खिराख्नु भएको छ।
नआउँदा पनि हुन्थ्यो होला, हुन्छ नि, भोट माग्नु नआउँदा पनि हुन्थ्यो होला, हुन त। ल लिनु नानी, यस्तो छ चुनाव चिन्ह हेर्ने।
हामी त धरानवासी पो फेरि सबैले सिकाउने नेपालभरि ल, लाटा हुनु हुँदैन नि हामी ल। अरू भोटमा अरू चिन्हमा भोट हाल्यो भने त लाटा भइन्छ।
हो नि,
अनि देशैभरि सिकाउने मान्छे है, धरानको मान्छे हो नि फेरि, मिस्टेक नगर्नु नि भाइ ल।
सबै देखाउनु होला।
के गर्ने मिस्टेक?
हामी मिस्टेक गर्नु हुँदैन नि। हामी हाम्रो यो माटो, हामी अब यो माटो बिना त हामीले हुनै हुँदैन।
दिदी, ओ दिदी, दुईटा पत्र हुन्छ ल, मतपत्र दुईटा हुन्छ, यहाँ आएर सिकाइहाल्छु म, जाने बित्तिकै सिकाइहाल्छु है।
हजुर।
ल धन्यवाद, नमस्ते। मलाई चिन्नुहुन्छ नि? ल।
ल
कहाँ हिँडेको तिनजना? यता ल्याउनु, चर्चा आउनुहोस्, कहाँ लगाइदिनु, आउनु न, यता ल्याउनु, यता ल्याउनु। कहाँ हिँडेको? कहाँ हिँडेको? भोटो भन्दा ठुलो कुरा हुन्छ क्या चुनाव। यता हेर्नु न, यहाँ यता हेर्नु न ल, दुईटा पत्र हुन्छ है। खालि चुनाव चिन्ह हेर्नु चाहिँ छैन। कहाँबाट? ए सिक्किमबाट।
ए
म त रफ टाइपको छु त
सिक्किमबाट हुनुहुँदो रहेछ उहाँहरू।
है। आउनु यहाँ, मलाई कहिले नबिर्सोस् भनेर रिस उठाइदिन्छु क्या मान्छेलाई, रिस उठाइदिन्छु र नि।
सिक्किमबाट चाहिँ यति बेला।
यहाँ को हो? उहाँ हो आफन्त? ए यहाँ भोट हाल्नु ल, गाउँघरमा पनि सबैतिर भन्नु नि फेरि ल है। देशैभर छ क्या हाम्रो उम्मेदवार। मतपत्र दुईटा हुन्छ है ल, कतिवटा हुन्छ? दुईटा मतपत्र हुन्छ, दुईटैमा हाल्ने। कसरी हाल्ने यहाँ सिकाइदिनु ल, देखाइदिनु ल। बहिनी लाग्यो ल, फोटो राम्रै आयो नि। एकछिन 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 नकराउनु, चिन्ता नलिनु न, को कहाँ के निस्क्यो भन्ने ठुलो कुरो भएन। नमस्ते बहिनी, म भोट पाउँछु?
पाउनुहुन्छ।
चुनाव चिन्ह नआएको यस्तो छ है
हुन्छ।
ल, यहाँ भन्छन् बहिनीहरूले।
ल
म गएको ल, तलसम्म जानु सघाउँदा पनि हुन्थ्यो।
हुन्छ हजुर। ए हुन्थ्यो, यहाँ म एक्लै।
ए एक्लै हुनुहुन्छ नि? ए एक्लै हुनुहुन्छ र
बहिनीले पहिलो भोट हाल्नुभएको होला नि।
हजुर हालेको।
ए है,
त्यो दुइटै पत्र
आन्दोलनले सिर्जना गरेको परिस्थितिलाई फेरि नेपालीहरूले बिर्सिने होन् कि पुरानोलाई नै मत दिने हो कि भन्ने पनि कता कता अब आशंकाहरू।
यस्तो हो, नेपालको सिनारीमा अब जरा गाडेर बसेका पुराना ठुला दलहरू चाहिँ अब जो चाहिँ कार्यकर्ता रहेर जो जो जसले जुन जुन पार्टीमा उहाँहरूले योगदान गर्नुभएको छ 20औँ वर्ष 30औँ वर्ष, उहाँहरूको बाध्यात्मक परिस्थिति पनि हो। आफूले गरे मेहनत गरेको, सङ्घर्ष गरेको, जीवन बिताएको पार्टीलाई स्वत रूपमा चाहिँ अब भन्नाले अब चटक्क छाडेर जाने अवस्था पनि छैन। यो कारणले गर्दाखेरि जुन अब हरेक पार्टीको हुन्छ नि, एउटा पार्टीको उयो हुन्छ नि कार्यकर्ता, उहाँहरू आउने सम्भावना छ। तर अरू बाहेक जुन त्यो पार्टीमा आस्था राख्नेहरू बाहेक अहिलेको जुन देश र 24 गतेको सिनारीले धेरै नै बदलिएको छ। अहिले नयाँ पार्टी उदाउँदा पार्टीहरू छन् होइन त, रासोपा भए, अब हाम्रो के अरे उज्यालो नेपाल भए, यी यस्ता पार्टीहरूले चाहिँ बिल्कुलै नयाँ चेन्ज ल्याउन चाहन्छ नेपालको आम परिस्थितिहरू।
उज्यालो नेपाल।
पुरानो दलहरूलाई चाहिँ अब बहिष्कृतै भनौँ न एक प्रकारको, जुन आन्दोलन गरेर
मैले भन्नु खोजेको चाहिँ अब नेपाली जनताले कतिपय कुराहरू चाँडै बिर्सिदिने कि त्यो
सायद नबिर्से होला, सायद नबिर्से
बा त्यो 23 र 24 को घटना नि बिर्सेर बा फेरि पुरानोलाई पो भोट हाल्दै लागि भन्नु खोजेँ नि।
आशंका चाहिँ गर्न सकिन्छ। तर अहिले सचेत छन् नेपाली जनताहरू, सचेत भइसकेका छन् अनि देशमा आमूल परिवर्तन चाहेका छन् र त्यो कारणले गर्दाखेरि सम्भवतः अब विशेष गरेर नयाँ पार्टीलाई बहुमत दिएर चाहिँ नयाँ सरकार गठन गर्नेमा चाहिँ नेपाली जनता आतुर छन् भन्ने मलाई विश्वास छ।
तपाईँले यो मतदाता माझ पुग्दै गर्दा श्रम संस्कृति पार्टीलाई चाहिँ किन भोट दिने भनेर कसरी भन्नुहुन्छ? जनताले किन भोट दिने त यो पार्टीलाई?
त्यस्तो हो, यो भनेको भुइँबाट उदाएको पार्टी हो। मेयर हर्क, सरी मेयर भन्न आइरहेको छ फेरि अब होइन, निवर्तमान मेयर हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँको सङ्घर्ष, उहाँको जुन त्यो पीडा, एक प्रकारको पीडाको भोगाइबाट उठेको एउटा माटोप्रतिको माया लागेर, देशप्रतिको माया जागेर उठेको पार्टी हो।
निवर्तमान।
त्यही कारणले गर्दाखेरि उहाँ एकदम निष्कलङ्क हुनुहुन्छ, भ्रष्टाचार विहीन हुनुहुन्छ र देशमा श्रमबाट नै देशको विकास हुन्छ भन्ने उहाँको मेन धारणा छ। माटो छुनुपर्छ भन्ने यही परिदृश्य र यही धारणाले गर्दा नै आज माटोप्रतिको विश्वास र नेपाली जनताप्रतिको माटोप्रतिको आकर्षण भत्तै बढेको छ। अब हामी सामाजिक सञ्जालमा देख्दै पनि माटो माटो एउटा सम्भवतः लाग्छ एउटा माटोप्रतिको माया गर्ने आम नेपाली जनताले माटोलाई चाहिँ के भने पुरा माटोलाई चाहिँ बहुमत दिएर नयाँ सरकार गठन गर्नमा उहाँहरू आतुर हुन्छन् र श्रम संस्कृति पार्टी पनि आतुर छ। ल, धन्यवाद।
भोट मजबुत बनाउनेछ। तसर्थ हाम्रो हर्क साम्पाङ, तपाईँहरूको हर्क साम्पाङ अनि हाम्रो हर्क साम्पाङ आज यो धरतीमा साँच्चै नै यो देशको लागि नै जन्मेको हो भन्ने हामीलाई आभास भएको छ। आस्था त अत्यन्तै चेन्ज हुन्छ, तर विश्वास कहिले पनि चेन्ज हुँदैन। त्यही 3 करोड जनताहरूको विश्वासको आधार हर्क साम्पाङबाट आज यही उत्पादन भएको छ, यही उदय भएको छ। यस हर्कवादलाई आज स्थापित गर्नको निमित्त यो युग हो, हर्क साम्पाङ एउटा युग हो र यो युगलाई पहिलो प्रारम्भिक अध्यायमा हामी रहेकोले तपाईँहरू जनताहरूको, तपाईँहरूको आमा बुवा तथा दिदीबहिनीहरूको आशीर्वाद बिना यो कहिले पनि सक्षम नहुने भएकोले गर्दा तपाईँहरूको आशीर्वाद हामी माग्न घर दैलो कार्यक्रममा आएका छौँ। तपाईँहरू सबैजना आइदिनु होला, यही अनुरोध गर्न चाहन्छु।
माटो छैन भने मकै फल्दैन है।
हजुर हजुर
अब कहाँ फल्छ र, केले घर लिप्नु? पहाडमा त माटै चाहिन्छ होइन, ज्यादा कोदो।
चाहिन्छ। ल नमस्कार, म एकछिन टोइलेट छिर्छु ल। ल त्यहाँ
ल आमा, लु त्यसो अब ठाउँमा पुऱ्याउनु पर्छ अनि मात्रै। अघि हजुरले भन्नुभयो नि, हेरौँ न त एकचोटि भन्नुभयो नि।
एकचोटि त हेरौँ, अनि भएन भने अर्कोचोटि आउँछ, फेरि समय आउँछ आउँछ हो।
गुड गुड, एक फेरि पालो आइहाल्छ होइन? हौ कुरो यसो हो नि त। हामी ठाउँमा नपुऱ्याइ कराउँछौँ होइन, ठिक।
कहाँ कराउनु ठाउँमा नपुर्याइ त।
अनि पहिला ठाउँमा पुऱ्याउने अनि कराउने।
अघि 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 यहाँ सिकिसकेको हानिहालेको यहीँ
सिकिसक्नुभयो
यहाँ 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 यहाँ
बिचमा होइन हो, जहीँ भए पनि यही कोठामा हान्नु पर्ने त हो।
यहाँ माटोमा।
माटोमा, माटोमा।
यही हो, यतै यही कोठामा अघि हानेको।
ल हाम्रो आमाले अघि मलाई बुझाइदिनु भयो, राम्रो लाग्यो, धन्यवाद हजुरलाई धेरै धेरै। यसरी बुझ्नु पर्यो अनि मात्रै।
लो फोटो सोटो सबै जाने हो कि के हो यो बुढी त?
जान्छ जान्छ जान्छ, फोटो जान्छ। भन्नु केही छ भन्नुहोस् भन्नुहोस्।
होइन होइन, केही भन्नु
भन्दैन। ल ल
फोटो सबै जाने हो कि के हो मात्रै भनेको।
जान्छ, फोटो जान्छ। भन्ने छ भने भन्नुहोस्।
म त अब उता पहाडमा, यहाँ त मेरो भोट लिस्टै छैन, पाउँछु कि पाउँदिनँ।
हजुर पहाडमा पनि हाम्रो छ त उमेरद्वार, पहाडलाई पनि भन्नु पर्यो फोन गरेर, माटोलाई हान्नु है भनेर।
अब होइन भन्छ उनीहरूले, भन्छ नि ल आउनु है भन्छ नि।
हजुर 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 त्यसो हो नि त। पहाडमा भन्ने सबै फोन गरेर तपाईँको नरनाता छोराछोरी कति छ उहाँलाई।
ल साथीहरू, यति बेला हामी धरान 5 को यो सुन्दर मार्गमा छौँ, यो तल्लो देउरालीमा छौँ है साथीहरू। यति बेला सबैजना प्रचार प्रसारमा चाहिँ यति बेला आइराख्नु भएको छ।
माटो ल अरूलाई पनि भन्नु
ल प्रत्येक बाटोमा हिँड्नुहुने मतदाताहरूलाई यति बेला भेट्ने काम गरिराख्नु भएको छ।
ए म त अनि बब्बाल हो के बब्बाल हो।
ल है ल, आउँदै आउँदै हुनुहुन्छ है यहाँ।
हजुर नमस्ते सेवारो। अन्त यो एरियामा त सबै हामी श्रमदाता हो।
माटै हो।
हजुर माटो, नमस्ते। हजुर नमस्ते।
नमस्ते, कति रमाइलो मेरो बहिनी। ल चुनाव चिन्ह माटो हेर्नु न,
हजुर ल thank एकदमै एकदमै। हजुर
माटो छैन भने त्यस्तो उम्रिँदैन तप है।
ए हो नि त, हो।
त्यसले गर्दा पो ल
यो नि के अरे बाहिरको चाहिँ कसरी भोट लाउने अरे के सोध
यहाँ
सिकाउँदै हुनुहुन्छ होला।
बनाउनुहुन्थ्यो सबै बाहिरतिर हुनुहुन्छ होइन?
मतदाता शिक्षा हो। ए बाहिरबाट त भोट लाउन पाउँदैन उनीहरू, बाहिर त छैन यसपालि।
ए हो,
यो
अनि अस्ति त के अरे बाहिर पनि भोट लाउने भनेर भन्दै हुनुहुन्थ्यो के अरे छोराले चाहिँ के एप्स भनेर भन्थ्यो।
विदेशबाट छैन छैन,
हजुर होइन हो,
त्यो व्यवस्था ल्याउने भन्नु खोजिएको चाहिँ हो, तर आएन।
अनलाइन। ए
यो फोल्डिङ गरेर त आउँछ नि लाउन त, होइन?
हुन्छ हुन्छ, मैले नि दुईचोटि लगाइसकेको।
आउँछ। ए
पट्याउनेहरू सबै आउँछ नि त, सट्टसँगले यसो गर्ने
एकदमै आउँछ। हजुर, एकदमै एकदमै आउँछ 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 दाइ, हजुर।
है। ल ठिक छ, सबै सिकाउनु है अरूलाई पनि घरमा सबैलाई।
ए हुन्छ हुन्छ, ल हामी त एकदमै हर्क साम्पाङको माटोकै हो कि, हामी माटो बिना त हामी यो संसारै रहँदैन नि त।
हजुर ल, एकदम राम्रो।
त्यही भएर म चाहिँ एकदमै माटोलाई माया गर्ने हो।
शङ्का नगरे भयो अब उसो भए।
अल्ल होइन होइन, शङ्का नगरे नि हुन्छ। यता उनीको सबै म त्यही भनिरहेको छु, मेरो आफन्तहरू जता जता हुनुहुन्छ होइन, उनीहरू जे भए नि माटोमै राख्नुपर्छ,
हजुर हजुर। ल है।
माटोमै लाउनुपर्छ है भनेर मैले भनिरहेको छु होइन। एकदमै म चाहिँ माटो प्रेमी हो, देश प्रेमी हो।
है
तपाईँहरूले त्यसरी शङ्का नगर्नु, यो अन्त ठाउँमा के भनेर अरू ठाउँले अब भोट दियो होइन, तर एकदमै हजुर हजुर, एकदमै एकदमै हजुर हजुर।
लाछापै लाग्यो नि त यो, अब लाछाप लाग्यो अब। ल हुन्छ, हजुरको नाम?
मेरो चाहिँ मोनु राई हो।
मनु राई है।
हजुर।